Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विद्यार्थी जो महिला विद्यार्थी हुनुहुन्छ उहाँहरूको लागि 100मा 100 छात्रवृत्तिको व्यवस्था, त्यस्तै गरी प्राविधिक शिक्षाहरू शिक्षालय स्थापना गर्ने र विश्वविद्यालयहरू बढाउनको लागि अनरोस्ववियूले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। त्यस्तै गरी यो देशको सीमा बचाउनको लागि यो देशमा बहिरीहरूले आँखा गाडिरहेको अवस्थामा बुलन्द आवाज उठाउँदै आन्दोलनको एउटा ठुलो स्वरूप स्थापित गराउने सवालमा अनरोस्ववियूले महत्त्वपूर्ण कामहरू गरिरहेको छ। त्यस्तै गरी विभिन्न खालका शैक्षिक आन्दोलनहरूमा सम्पूर्ण विद्यार्थी सङ्गठनहरू जो विभिन्न विचारमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई गोलबन्द गर्दै एउटा सङ्गठनको पनि नेता सङ्गठनको आफूलाई पहिचान गराउँदै काम गरिरहेको छ। यसै गरी पर्वत जिल्लामा पनि अनरोस्ववियूले शैक्षिक मुद्दाहरूलाई स्थापित गराउने सवालमा मलाई लाग्छ जबसम्म हामीले हाम्रो माओपार्टी नेकपालाई सरकारमा र सरकारको निर्णय गर्ने ठाउँमा पुर्याउन सक्दैनौँ तबसम्म हाम्रा मुद्दाहरू साँच्चीकै सङ्कुचित हुन्छन् र वामपन्थी धाराको हिसाबले जुन प्रगतिशील हिसाबले निर्णय हुन सक्दैनन्। यसका आधारमा पर्वत जिल्लालाई एउटा नेकपाको लालकिल्ला बनाउने सवालमा हामी सङ्घीय, प्रदेश र स्थानीय तहमा हामीले व्यापक हिसाबले जिताउनका लागि लाग्यौँ। यहाँहरूको महत्त्वपूर्ण योगदान छ। त्यस्तै गरी सीमा मिच्ने र जति पनि भारतले गरेका नाकाबन्दी विरुद्ध किन नहोस् विभिन्न हस्ताक्षर अभियानहरू सङ्कलन गर्ने सवालमा यहाँहरूको महत्त्वपूर्ण योगदान रहेको छ। त्यस्तै गरी पर्वत जिल्लाको अनरोस्ववियूको सङ्गठन संरचनालाई व्यवस्थित गराउन, चुस्त दुरुस्त बनाउनको लागि पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहिरहेको छ। हामीले त्यसलाई नेतृत्व गरिरहेका छौँ। त्यस्तै गरी शैक्षिक मुद्दाहरू स्थापित गराउने सवालमा साँच्चीकै गाउँहरू अहिले खाली हुँदैछन् र मान्छेहरू बजार केन्द्रित भइरहेको अवस्थामा बजारबाट गाउँमा फर्काई गाउँलाई एउटा व्यवस्थित हिसाबले अगाडि बढाउनुपर्छ। यसको लागि साँच्चीकै अङ्ग्रेजी माध्यमको शिक्षा लगायत शैक्षिक मुद्दाहरू नै महत्त्वपूर्ण हुन्। किनभने एउटा अरबमा गएर कमाइरहेको हाम्रो युवा दाइ भाइले आफ्नो बच्चालाई राम्रो शैक्षिक गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि चाहन्छ, त्यो बनाउन चाहन्छ। त्यसकारण सबै बजार केन्द्रित भइरहेको अवस्था छ। अझै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेर स्थानीय तहहरू निर्माण भइरहँदा पनि आज हामी एउटा याङ्गी क्याम्पस एउटा स्थानीय तहमा निर्माण गर्ने सवाललाई उठाउन सकिरहेका छैनौँ। त्यस्तै गरी प्रत्येक क्षेत्रमा एउटा साइन्स क्याम्पस खोल्नुपर्छ भनेर जुन खालको अनरोस्ववियूले माग गर्यो त्यो पनि अहिलेसम्म कार्यान्वयन हुन सकिरहेको अवस्था छैन। यसै गरी यसै हिसाबले हामीले जनताहरूलाई अथवा नागरिकहरूलाई जो बजारमा गएर थोरै मात्र आम्दानी भएका अथवा आम्दानी नै नभएका विद्यार्थीहरूले पढ्नको लागि वञ्चित गराउनु हुँदैन। यही नै स्थानीय तहहरूले अङ्ग्रेजी माध्यमका शिक्षाहरूलाई अगाडि लैजानुपर्छ भनेर विभिन्न स्थानीय तहहरूले अङ्ग्रेजी माध्यमको शिक्षालाई स्थापित गरेर कार्यान्वयनमा ल्याएको अवस्था छ। त्यस्तै गरी हाम्रै माग अनुसार विद्यार्थीहरू साँच्चीकै एउटा क्षमता राख्दछ तर उसले स्कलरसिप नपाइरहेर ऊ भौतारीमा परिरहेको छ। यस्तो सवालमा कमसेकम एउटा दुईटा तिनटा कति हुन्छ जो एउटा लक्षित समूहको विद्यार्थी छ त्यसलाई शैक्षिक खर्च चाहिँ नगरपालिकाहरूले अथवा स्थानीय तहहरूले व्यवस्थित गरिदिनुपर्छ भन्ने हाम्रो आवाजलाई स्वीकार्दै कतिपय स्थानीय तहहरू फलेवास नगरपालिका लगायत केही स्थानीय तहहरूले तपाईँको जो चाहिँ लक्षित समूहको विद्यार्थी जो टाँटो छ उसलाई चाहिँ पढाउने खालको कार्यक्रमहरू अगाडि सारेको छ। यी हाम्रा चाहिँ उपलब्धिहरू हामीले मान्नुपर्दछ। तथापि यी उपलब्धिहरू प्राप्त होइनन्। हामी आज साँच्चीकै गुणस्तरीय शिक्षा लिनको लागि, राम्रो चाहिँ शिक्षा आर्जन गर्नको लागि आज वञ्चित छौँ। आज चाहिँ टेक्निकल सब्जेक्टहरू पढ्नको लागि त्यहाँ राजनीतिक खिच्चातानी हुन्छ, त्यहाँनिर चाहिँ तपाईँको प्रेसर हुन्छ। आज एउटा धनाढ्यको चाहिँ छोराले छोरीले तपाईँको चाहिँ पैसा लगानी गरेको आधारमा त्यो कलेजमा पढ्न पाउँछ, तर एउटा गाउँमा चाहिँ उन्नति गरेको एउटा चाहिँ तिखारिएको एउटा चाहिँ जुन पालुवा एउटा चाहिँ त्यस्तो खालको चाहिँ तेस्रो बुद्धि भएको विद्यार्थी जो तपाईँको चाहिँ मफसलका राजनीतिक कर्मीहरूसँग जोडिँदैन र विद्यार्थीको आवाजलाई चाहिँ तपाईँको सुनिदिने परिस्थिति हुँदैन र उसले चाहिँ त्यस्ता खालका जुन दक्षता राख्ने आफ्नो दक्षता विकास गर्ने अवसरहरू पाउँदैन। यो अवस्था यद्यपि अहिले पनि कार्यान्वयन भइरहेको छ। यसकारण नेपाल सरकार र नेपाल सरकारमा रहेर काम गर्ने चाहिँ तपाईँको सम्पूर्ण सरकारवालाहरूलाई यो खालको गतिविधिहरू चिरेर साँच्चीकै एउटा शैक्षिक क्षेत्रमा आफ्नो दक्षता देखाउने व्यक्तिहरूको आधारमा शैक्षिक चाहिँ अवसरहरू, स्कलरसिपहरू वितरण हुनुपर्छ भन्ने खालको चाहिँ माग राख्दै अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन पर्वत जिल्ला कमिटी अबका दिनमा हिजो जस्तै गर्विलो छातीका साथ अनरासुबीलाई उभ्याउने र टेकाउने र साँच्चीकै राजनीति भनेको गर्नुपर्ने चिज हो, जहाँबाट अगाडि बढे मात्र व्यवस्था परिवर्तनको लागि सम्भव छ, अन्यथा व्यवस्था परिवर्तन भएन र व्यवस्था परिवर्तनको एउटा नीतिगत हिसाबले निर्णय भयो तर कार्यान्वयन भएन भने त्यो कुरा साँच्चीकै लागू भएन भने साँच्चीकै दूरदराजका चाहिँ विद्यार्थीहरूले त्यो अवसर प्राप्त गर्न सक्दैनन्। यसकारण यी शैक्षिक अनि त्यस पछाडि वैज्ञानिक र प्रविधिमयुक्त जुन चाहिँ प्रविधियुक्त जुन खालका चाहिँ सिकाइ प्रक्रियाहरू छन्, यस्ता खालका चाहिँ व्यवस्थाहरूलाई कायम गर्नको लागि अझै पनि शैक्षिक मुद्दा विद्यार्थी सङ्गठनले बोक्न जरुरी छ र हामी बोक्नेछौँ। पर्वत जिल्लाको हकमा हामीले त्यो सवाललाई बुलन्द हिसाबले अगाडि लैजानेछौँ। यहाँहरूको अगाडि यिनै कुराहरू राख्दै यही खालको प्रतिबद्धता व्यक्त गर्दै म कार्यक्रम सञ्चालक अलि लामो बोले जस्तो तपाईँहरूलाई फिल भइरह्यो होला। अबको सन्दर्भमा यो संविधान दिवसको सो अवसरमा यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै टाढाबाट आउनुभयो, यहाँहरू कार्यक्रममा सहभागी हुनुभयो र कार्यक्रमलाई व्यवस्थित बनाउनको लागि खटनपटन गर्ने सम्पूर्ण भाइहरूलाई, सम्पूर्ण विद्यार्थी सरोकार भन्दा पनि हामीले मलमपट्टि लगाउने हो। मलमपट्टि लगाउनको लागि अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले अस्ति मात्र हामी दक्षिणको चाहिँ घुमाइमा एउटा खुट्टा फ्र्याक्चर भएर टिनले काटेर सुतिरहेको अनुराग शिविरको एउटा सदस्यलाई हामीले एउटा अभियान चलाएर पैसा उठाएका थियौँ। त्यो चाहिँ हामी हस्तान्तरण गऱ्यौँ, तर हामी अखिलका भेटघाटका फोटा हाल्यौँ, हामीले त्यो पैसा दिएको फोटा हालेनौँ, किनकि हामीले कसैलाई दिएको सहयोग प्रचार गर्न चाहँदैनौँ। एउटा दोस्रो, सङ्गठनले जुन खालको शैक्षिक गतिविधिहरूमा रहेर कोभिडको समयमा फरक खालको गतिविधिहरू अपनाउनको लागि राज्यलाई दबाब दिनु पर्थ्यो, त्यो विज्ञप्ति मार्फत भयो। हामी कोभिडलाई नियन्त्रण गर्ने हो, हामी कोभिड केही होइन भनेर हामी अराजक गरेर सडकमा हामीले आन्दोलन गर्ने होइन। त्यसकारण हामी विज्ञप्ति मार्फत मात्र अनरास्ववियू अथवा विद्यार्थी सङ्गठन अथवा ती पक्षबाट भनेका सबै दबाब समूह हो। हामीले राज्यलाई दबाब दिने हो र हामीले विद्यार्थीका इक्जाम गराउनुपर्छ, पढाइ सुरुवात गराउनुपर्छ र फरक विधि शैक्षिक गतिविधिहरू फरक विधिबाट सञ्चालन गर्नुपर्छ भनेर हामीले माग गर्ने हो। हामी त्यो कुरामा पछाडि परेका छैनौँ, यसकारण यहाँहरूले देख्नु भएन होला। दोस्रो, अनरास्ववियूले केही नै गरेन भन्ने हिसाबको कुरा गर्दै गर्दा मलाई लाग्छ यहाँको अधिकांश विद्यार्थी साथीहरू जो सङ्गठनमा आबद्ध हुनुहुन्छ त्यो अनरास्ववियूले बनाएको, त्यो पर्वतले बनाएको, यो कुरा यहाँहरूले सम्झिनुपर्छ। त्यस पछाडि अनरास्ववियूका गतिविधि हेर्नको लागि तपाईँहरूको इच्छा शक्ति पनि वृद्धि हुन जरुरी छ। जति बेला नीतिका भूषाल मुडीकुवाको चाहिँ प्राकको अध्यक्ष भइरहँदा उहाँले तिनवटा कार्यक्रम गर्नुभएको थियो, हामी त्यही अनुसार उहाँलाई जिल्ला कमिटी मनोनित गरेको। सायद तपाईँहरूले पनि आफू सङ्गठनको अध्यक्ष भएर जिम्मेवारी गरिसके पश्चात तपाईँहरूले केही रचनात्मक गतिविधि गरेको भए तपाईँहरू पनि त्यो ठाउँमा पुग्ने प्रशस्त बाटो थियो। यहाँहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु। अब भने म कार्यक्रमलाई ढिलो नगरिकन यहाँहरूका जिज्ञासा मेटाउने गरी।